आधुनिक हुने बहानामा चाहिँ वास्तुशास्त्रमा यति बेला सबैभन्दा बिग्रिएको पक्ष चाहिँ केलाई मान्न सकिन्छ?
धेरै पक्षहरू बिग्रिरहेछ पछिल्लो समयमा, जस्तै अहिले हामी 21औं शताब्दीमा आइपुग्दै गर्दा। तर मेरो आफ्नो हिसाबमा चाहिँ सबैभन्दा बिग्रिएको भनेको स्नान घर र शौचालय अहिले हामीले बिगारेको। अब यसलाई झट्ट हाम्रो पुर्खाहरूको पालादेखि सम्झौँ। हाम्रो पुर्खाहरूले चाहिँ यो टोयलेट शौचालयलाई चाहिँ घरभन्दा धेरै टाढा राख्नुहुन्थ्यो। अनि पछि बिस्तार बिस्तार घरको नजिक आउन थाल्यो, हुँदा हुँदा घरभित्रै आउन थाल्यो, हुँदा हुँदा कोठाभित्रै एट्याच आउन थाल्यो र लाग्छ अब पछिका दिनहरूमा बेडमै एट्याच भएर पनि आउला। भनेपछि हाम्रा पुस्ताहरूले पनि पुर्खाहरूले पनि त यो जानेर यसलाई घरभित्रै राख्न त नसक्ने त होइन नि त। तर यो टोयलेट चाहिँ घरभित्र राख्ने चिज होइन, टाढा राख्ने चिज हो भन्ने हिसाबले चाहिँ यसलाई टाढा राखिएको हो। तर अहिले हामीले के गर्छौँ, यो बिगारिरहेको छौँ। र आधुनिक विज्ञानलाई पनि हिसाब गर्ने हो भने विज्ञानले चाहिँ नोरो भाइरस, रोटा भाइरस लगायतका विभिन्न भाइरसहरू मिलियनको रूपमा लिएको छ। ती टोयलेट चाहिँ ती कीटाणुहरूको कब्जामा हुन्छ भनेर भन्छ। त्यो चाहिँ 3 फिटदेखि टोयलेटको सेन्टरलाई आधार मान्ने हो भने 3 फिटदेखि 6 फिटसम्म चाहिँ ती भाइरसहरूको कब्जामा हुन्छ त्यो ठाउँ भन्छ। 6 फिटसम्म भनेपछि हामीले जहाँ शौच गर्छौँ त्यहाँबाट 6 फिटसम्म त हाम्रो बाथरुम पनि हुन्छ होइन, पक्कै पनि। अब हामीले शौचालय र बाथरुमलाई एकै ठाउँमा राखेका छौँ कि अहिले, त्यो चाहिँ एकदम बिग्रेको कुरा हो। र अर्को कुरा के छ भन्दा शौच गर्दाखेरि मौन रहेर मुख ट्याप्प गरेर त कीटाणुहरू छिर्छ कि भनेर मुख ट्याप्प गरेर चाहिँ शौच गर्ने विधान छ। र अब स्नान गर्दाखेरि चाहिँ विभिन्न श्लोकहरू स्तुतिहरू गाउँदै होइन, हरगङ्गे जय काशी काशी भागीरथी लगायत गङ्गे च यमुने चैव गोदावरी सरस्वती भन्ने कुराहरू हामीले व्याख्या गरेर चाहिँ स्नान गर्छौँ। त्यतिखेर अब पश्चिमाहरू हुनुहुन्छ, त्यहाँबाट प्रभावित हुनुहुन्छ भने जस्टिन बाइबरका गीतहरू गाउँदै बाथरुम सिङ्गरको रूपमा पनि स्नान गर्नुहुन्छ होला। भनेपछि त मौन रहने ठाउँ, ट्याप्प गर्नुपर्ने ठाउँ र बोल्ने ठाउँ एकै ठाउँमा आयो। त्यसले गर्दा कीटाणुहरू शरीरमा प्रवेश गर्ने भयो। यो कुरा चाहिँ पछिल्लो समयमा धेरै बिग्रिरहेको अवस्था छ।
वास्तु अनुसार चाहिँ घरमा सबैभन्दा शुद्ध पवित्र हुनुपर्ने स्थान कुन हो?
त्यसो त घरमा सबै स्थानहरू शुद्ध पवित्र सफा हुनुपर्छ, यो न्यूनतम शर्त हो। तर हरेक कुराको सेन्टर is very important. जस्तै त्यो चाहे प्रकृतिको होस्, बोट बिरुवाको होस् अथवा त्यो मान्छेको होस् होइन, हरेक कुराको चाहिँ चाहे यो सोलर सिस्टमको कुरा गरौँ, सेन्टर भनेको महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै अब एउटा भगवान विष्णु, यज्ञपति भगवान विष्णुको नाभिबाट चाहिँ कमल उत्पन्न भयो र त्यो कमलको सेन्टरमा ब्रह्मा विराजमान हुनुभयो, जुन हाम्रो घरको सेन्टरमा रहने ब्रह्माजी चाहिँ विराजमान हुनुभयो। अब सोलर सिस्टमको कुरा गऱ्यौँ भने यो सारा हामी सोलर सिस्टमको कुरा गर्छौँ नि। जस्तै हामी बिहान उठ्ने बित्तिकै एउटा प्रे गर्छौँ, जस्तै ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव कुर्वन्तु सर्वे मम सुप्रभातम भन्छौँ। त्यो चाहिँ अब हामीले नवग्रहहरूलाई, त्यो यी सबै नवग्रहहरू चाहिँ सेन्टरमा चाहिँ सूर्य छ, भनेपछि सूर्य बढी इम्पोर्टेन्ट छ नि, सूर्यकै आधारमा सबै ग्रहहरू रहेको छ भनेपछि यसमा पनि सेन्टर इम्पोर्टेन्ट हुन्छ। अब प्रकृति पेड पौधोको कुरा गरौँ, जस्तै प्लान्टहरू बिरुवाहरू चाहिँ प्रायः यो बढ्ने हिसाबले चाहिँ दुई प्रकारको हुन्छ, एउटा इन्डोजेनियस र एक्सोजेनियस भन्छ। एउटा चाहिँ सेन्टरलाई नै आधार मानेर बाहिर बढ्दै जान्छ जस्तै सालहरू, अनि अर्को चाहिँ सेन्टरलाई नै आधार मानेर भित्र बढ्दै जान्छ जुन इन्डोजेनियस बाँसहरू लगायतको बिरुवाहरू हुन्छ। यहाँनिर पनि सेन्टर बढी महत्त्वपूर्ण देखिन्छ। अब मान्छेको कुरा गरौँ, जस्तै हामी आमासँग गर्भमा रहँदाखेरि हाम्रो नाभिबाट आमासँग कनेक्ट हुन्छौँ, आमासँग भएको प्लेसेन्टाबाट हामीले फुड लिइरहेका हुन्छौँ, हाम्रो नाभि नै बढी इम्पोर्टेन्ट मानिन्छ। त्यसले गर्दा हरेक कुराको सेन्टर इम्पोर्टेन्ट भएको जस्तै वास्तुशास्त्रमा पनि घरको सेन्टर चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ, ब्रह्मस्थान भनिन्छ। र यो पनि फरक फरक हुन्छ, जस्तै एउटा सेन्टर अफ ग्राभिटी अथवा वेटको आधारमा, सेन्टर अफ मासको आधारमा, अनि त्यो सेन्ट्रोइड अफ एरिया हुन्छ, सेन्ट्रोइड अफ भोल्युम हुन्छ। यी सबैका चाहिँ ब्रह्मस्थान फरक फरक हुनसक्छ। प्रायः जसो चलेको चाहिँ सेन्ट्रोइड अफ एरिया हो ब्रह्मस्थान। यी सबैको सेन्टर चाहिँ एकदमै शुद्ध पवित्र सफा हुन चाहिँ जरुरी देखिन्छ। त्यसले गर्दा सेन्टरलाई चाहिँ विशेष ख्याल गर्नुपर्छ। जस्तै एउटा म उदाहरणसँग लिएर बुझाउँछु। जस्तै अब मैले नक्सा डिजाइन गर्दै गर्दा अब एउटा टोयलेट राम्रै दिशामा राखेर टोयलेट बनाएँ र त्यो टोयलेटको कम्बोर्डको एउटा निश्चित हाइटबाट माथि चाहिँ हाम्रो बडीबाट डिस्पोजेबल युनिट टुक्रिने ठाउँ हो। भनेपछि त्यो भोल्युम सेन्टर अफ भोल्युमबाट हिसाब गर्दै जाँदाखेरि त्यो युनिटमा चाहिँ अब सेन्ट्रोइड अफ भोल्युम चाहिँ त्यहाँ पऱ्यो भने त त्यो त दूषित भयो नि त। त्यसले गर्दा अब त्यसलाई चाहिँ हामीले डिजाइन गर्दै जाँदाखेरि अलिकति के लम्बाइ बढाउनु पऱ्यो कि घटाउनु पऱ्यो, यसरी सुधार्नु पऱ्यो। त्यस कारणले गर्दा वास्तुशास्त्रमा सेन्टर चाहिँ विशेष फोकस गरिन्छ, विशेष महत्त्व बोकेको हुन्छ।
अब जस्तो हामीले पञ्चतत्त्वको कुराहरू धेरै सुनि पनि रहेका छौँ होइन, यसमा चाहिँ यी पाँच तत्त्वका पनि भगवान हुन्छन्, यो धेरैले प्रश्न पनि गर्नुहुन्छ यो विषयमा।
हजुर, पक्कै पनि।
अब पञ्चतत्व पञ्चतत्व भनेर धेरै चल्छ। वास्तुमा नि पञ्चतत्वले बनेको कुराहरू आउँछ, मान्छेको शरीर पनि पञ्चतत्वले बनेको 5 सबैतिर आउँछ नि। जस्तै अब एउटा पञ्चतत्वकै कुरा छ, हाम्रो हिमवतखण्ड स्तुतिमा पनि पञ्चतत्वको कुरा छ। जस्तै यस्यात्मा हिमशैलजा गणपति सूर्य विष्णुधर पञ्चाशय सुविभूषित पशुपति तेषां च पञ्च, त्यहाँ पाँच पाँचको कुरा आइरहेको छ कि पञ्चतत्व चाहिँ। हाम्रो पञ्चतत्व चाहिँ पाँचवटा भगवान्सँग प्रत्यक्ष सम्बन्ध राख्छ। त्यसले गर्दाखेरि घरमा पञ्चायन पूजा नित्य गर्नुपर्छ भनेर भनिएको त्यो भने के भने पञ्चायन पूजाको जुन घरमा नित्य पूजा हुन्छ नि त्यो पाँचवटा प्रकृतिको सिम्बल, प्रकृतिको पूजा पनि भयो। त्यसले गर्दा यो चाहिँ पञ्चतत्वको चाहिँ पाँचवटा भगवान्सँग चाहिँ प्रत्यक्ष सम्बन्ध छ, यसरी बुझ्नुपर्छ।
हजुर,
शौचालयलाई चाहिँ विशेष गरी दक्षिण पश्चिम दिशामा राखिएको खण्डमा पितृदोष सँगसँगै वास्तुदोष हुन्छ भन्ने कुराहरू पछिल्लो समय आइरहेको स्थिति पनि छ। यो खासमा चाहिँ के हो?
पितृदोष र वास्तुको सम्बन्ध नैऋत्य दिशामा हजुरले भने जस्तै साउथ वेस्ट दिशामा चाहिँ टोयलेट भयो भने पितृदोष हुन्छ भनेर अलिकति अहिले चलिरहेछ। कहाँबाट सुरुवात भयो, कसले भन्यो त्यो म त्यतापट्टि जान चाहन्न। तर वास्तुशास्त्रीय हिसाबले र अझै हाम्रो हिमवतखण्ड वास्तुको हिसाबले भन्यो भने हाम्रो स्कन्द पुराणमा योगी नरहरिनाथले यो विषयमा थप प्रश्न पार्नु भएको छ। शौच गर्दाखेरि नैऋत्य दिशामा गएर शौच गर्नु भनेर स्कन्द पुराणमा पनि बताइएको छ हिमवतखण्ड वास्तु अनुसार। त्यसले गर्दा अब नैऋत्य दिशामा शौच गर्नु भनेर बकाइदाले स्कन्द पुराणमा बताइएको छ भनिसकेपछि त अब नैऋत्य दिशामा शौचालय भयो भने पितृदोष हुन्छ भन्नु त त्यो त मिलेन। त्यस्तै अब वास्तुशास्त्रको ग्रन्थहरू राजवल्लभमा पनि, विशेष गरी राजवल्लभ भनेको हिमवतखण्ड यो उत्तरी भागको लागि चाहिँ बढी लागू हुने वास्तु हो। राजवल्लभ ग्रन्थमा पनि नैऋत्य दिशामा शौच गर्न सकिन्छ, त्यहाँ शौचालय राम्रो हुन्छ भनेर बताइएको छ। त्यसले गर्दा यो सबै हिसाबले चाहिँ नैऋत्य दिशामा वास्तुको हिसाबले चाहिँ शौचालय हुँदा केही फरक पर्दैन, वास्तुको हिसाबले कुनै नराम्रो वास्तु दोष हुँदैन।
अब मनी प्लान्टलाई चाहिँ खास कुन दिशामा राख्ने? अब हामीले त सुन्ने गरेको छ यो दिशामा राख्दा राम्रो हुन्छ, यो दिशामा राख्यो भने नराम्रो हुन्छ भन्ने कुराहरू त अब हामीले चाहिँ सुनिरहेको स्थिति हो। अब तपाईँ आफै वास्तुशास्त्री पनि हुनुहुन्छ, विशेष गरी अब मनी प्लान्टलाई चाहिँ कुन दिशामा राख्दा उपयुक्त हुन्छ, राम्रो हुन्छ, के छ?
मनी प्लान्ट पक्कै पनि एकदमै चलेको बिरुवा हो अहिले, र यसलाई वास्तुशास्त्र अनुसार यो दिशामा रोप्नुपर्छ, वास्तुशास्त्र अनुसार यो दिशामा रोप्नु हुँदैन भनेर पनि यता कता भनिरहेको चाहिँ देखिन्छ। तर हाम्रो वैदिक सनातन शास्त्रमा चाहिँ जस्तै 27 नक्षत्र अनुसारको हरेक बिरुवाहरू छन्। त्यस्तै अब जस्मिन प्लान्ट, तुलसी प्लान्टहरू लगायतका सबै कुराहरू चाहिँ कुन कुन बिरुवा कुन ठाउँमा रोप्ने, कसरी रोप्ने भन्ने कुराहरू तोकिएको छ। तर मनी प्लान्ट चाहिँ हाम्रो शास्त्रमा छैन। यस कारणले गर्दा यो वास्तुशास्त्रमा जोडेर मनी प्लान्टलाई ल्याउनु चाहिँ यो चाहिँ सही होइन, किनभने हाम्रो संस्कारमा मनी प्लान्ट भन्ने छैन। तर यसको अब इतिहास हेरौँ। मनी प्लान्ट चाहिँ विशेष गरी यो चाहिँ चाइना, चीन मुलुकबाट आएको देखिन्छ र चीनको पनि साउथ वेस्टको यो युनान प्रान्तबाट चाहिँ सुरु भएको हो। विशेष गरी युनानवासीहरू के भन्छन् भने उनीहरू आफैले त्यो बिरुवा उत्पादन गरेको कारणले गर्दा पनि त्यो झट्टै हेर्दा चाहिँ चाइनिजको त्यो सिक्का जस्तो देखिन्छ, त्यसले गर्दा त्यसको नामाकरण चाहिँ उनीहरूले मनी प्लान्ट भनेर राखे। तर त्यो भन्दैमा त्यसको सम्बन्ध मनीसँग चाहिँ छैन। र अर्को कुरा चाइनिज युनानवासीहरूको भनाइअनुसार उनीहरूले चाहिँ यो मनी प्लान्ट चाहिँ हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो संस्कृति संस्कारसँग जोडिएको बिरुवा छ, यो चाहिँ लक्की बिरुवा हो भनेर उनीहरूले भने। पक्कै पनि जसले एउटा सन्तान जन्मायो त्यसले चाहिँ अब सन्तान चाहिँ चारैतिर फैलियोस्, यो चाहिँ मेरो सन्तान राम्रो छ त भन्ने नै भयो। युनानवासीहरूले यो हाम्रो संस्कारसँग जोडिएको भने, जस्तै मेरी आमाले मलाई जन्माउनु भयो भने मेरो छोराले संसार चिनोस्, संसारलाई मेरो छोरालाई चिनोस् भन्ने हुन्छ नि त। त्यस्तै युनानमा जन्मिएको त्यो मनी प्लान्ट पनि उनीहरूले चाहिँ यसले चाहिँ सबैतिर चाहिँ कब्जा गरोस्, यो मनी प्लान्टलाई सबैले रुचाइयोस् भन्ने कारणले चाहिँ यो मनीसँग जोडे, लकसँग जोडे, यो हाम्रो संस्कृति हो भने। र युनानहरूले चाहिँ यो हाम्रो संस्कृति हो भनेर भन्दै गर्दा अब म हिमवत खण्डवासी वैदिक सनातनको हिसाबले भन्यो भने चाहिँ मनी प्लान्ट हाम्रो संस्कृतिसँग जोडिँदैन, हाम्रो सभ्यतासँग जोडिँदैन। यो चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। जसरी चाइनिजहरूले भने हामीले पनि त्यसरी नै भन्ने हो भने चाहिँ यो हाम्रो सभ्यता संस्कृतिसँग मनी प्लान्ट जोडिँदैन। तर पनि अब बिरुवा भनेको चाहिँ हाम्रो जुनसुकै बिरुवा भए पनि हाम्रो लागि साथी हो। जस्तै हामीले कार्बन डाइअक्साइड फाल्छौँ, बिरुवाले हामीलाई अक्सिजन दिन्छ भने जस्तै बिरुवा हाम्रो लागि साथी भइसकेको कारणले गर्दा मनी प्लान्टलाई चाहिँ हामीले घरमा उपयुक्त दिशामा रोप्न सकिन्छ। मतलब त्यो बाहिरबाट आएको भन्दैमा रोप्न नसकिने चाहिँ होइन, तर यसलाई वास्तुशास्त्रसँग जोड्न चाहिँ मिल्दैन। अब एउटा हाम्रो शास्त्रमा के हुन्छ भने हिरण्यकश्यपको एउटा कथा हुन्छ। अब हिरण्यकश्यपले चाहिँ ब्रह्माजीसँग चाहिँ एकदमै घनघोर तपस्या गरेर चाहिँ वरदान माग्दाखेरि ब्रह्माजीले चाहिँ के वर माग्ने भन्दाखेरि चाहिँ म कहिले नमर्ने भनेर वर माग्दाखेरि चाहिँ ब्रह्माजीले चाहिँ यो वर दिन सक्दिनँ, अर्कै फेर्नु भनिसकेपछि हिरण्यकश्यपले चाहिँ दिनमा पनि नमारुन् मलाई, रातमा पनि नमारुन्, जलमा पनि नमारुन्, थलमा पनि नमारुन् भने जस्तो। हुन त मैले नेगेटिभ हिसाबले जोड्न खोजेको होइन। त्यो मनी प्लान्ट पनि अब घरभित्र पनि सप्रिन्छ, घर बाहिर पनि सप्रिन्छ, जलमा पनि सप्रिन्छ, थलमा पनि सप्रिन्छ। त्यसले गर्दा अलिकति हुर्काउन हेर्दाखेरि पनि राम्रो देखिन्छ, हुर्काउन पनि सजिलो छ। त्यसले गर्दा उपयुक्त दिशामा चाहिँ मनी प्लान्ट रोप्न सकिन्छ। तर वास्तुशास्त्रसँग मनी प्लान्टलाई जोड्नु चाहिँ गलत हो।
कस्तो अवस्थामा वास्तु मिलाएपछि अझै घरमा चाहिँ समस्या बढ्न सक्छ, यहीबाट सुरुवात गर्न चाहेँ मैले।
पक्कै पनि यसलाई वास्तुशास्त्रकै प्रमाणबाट बोलौँ। कस्तो अवस्थामा वास्तु मिलाउँदाखेरि झनै अप्ठ्यारो स्थिति पर्न सक्छ भन्ने जुन हजुरको प्रश्न रह्यो, वास्तुशास्त्र ग्रन्थमा के भनिएको छ भन्दा आवाहेद वेद मन्त्रै पूजयेच्च सशक्तित आवाह्याम यदम देवम भूमिस्थम च अधोमुखम भनेको छ। के भनेको वास्तुशास्त्रलाई घरको वास्तु मिलाउँदाखेरि चाहिँ वेद मन्त्र अनिवार्य चाहिन्छ। जस्तै हामीले चाहिँ कुनै पनि भवनमा चाहिँ शिलान्यास गरिसकेपछि वास्तु पुरुषलाई चाहिँ तृप्ति बनाएर राखेका हुन्छौँ वैदिक हिसाबले। अब त्यस्तो घरमा, एक्जिस्टिङ घरमा चाहिँ हामी वास्तु मिलाउन गयौँ भने अब त्यो वास्तुको आकार प्रकार अङ्ग प्रत्यङ्गहरूमा मिलाएर केही रेमेडिज गर्दाखेरि चाहिँ त्यतिखेर वेद मन्त्रबाट नै त्यो वास्तु पुरुषलाई जगाएर तृप्ति गराउनुपर्छ। यदि त्यस्तो हुन सकेन भने त्यो वास्तु पुरुष अतृप्त हुन सक्छ र अतृप्त भयो भने अझै समस्याहरू निम्तिन सक्ने सम्भावना पनि रहन्छन्। त्यसले गर्दा हामीले चाहिँ वेद मन्त्र बिना चाहिँ एक्जिस्टिङ घरमा अथवा वास्तु पूजा गरिसकेको घरमा चाहिँ वास्तु रेमेडिज गर्न चाहिँ अप्ठ्यारो पर्छ।
प्राय अफिसहरूतिर जाने हो भने घरहरूतिर हामी कहीँ कतै पाहुना भएर गएको खण्डमा पनि ती परिवारका सदस्यहरूले 7वटा घोडा चाहिँ राख्ने एउटा प्रचलन छ, हामीले घरमा देख्न सकिरहेको स्थिति हुन्छ, अफिसहरूमा पनि हामीले देख्छौँ। खासमा यो चाहिँ के हो, किन चाहिँ राखिन्छ, यसको विशेषता चाहिँ के हो खासमा राख्नु?
सात घोडाको कुरा उठाउनुभयो हजुरले। अब म एउटा वास्तुशास्त्रीको हिसाबले घर हेर्दै जाँदाखेरि मैले यतिसम्म देखाएको छु कि कहीँ त सात घोडालाई पूजा गरेर आएको पनि देखाएको छु।
हजुर
मैले यसो हेरेँ, सात घोडाको सबै सातवटा टाउकोमा टिका लगाइरहेछ, म छक्क परेँ, गजब अचम्म छ होइन।
हजुर
अब यसरी नै आयातित कुरा, आयातित संस्कारलाई हामीले भित्राउँदै जाने हो भने अब हाम्रो छिमेकी मुलुक उत्तरी मुलुकमा चाहिँ लक्की क्याट भनेर पनि आउँछ।
हजुर हजुर
अब पछि पछि फेरि त्यो बिरालोलाई पनि पूजा गर्ने चलन पनि आउन सक्छ। त्यस कारणले गर्दा हाम्रो वास्तुशास्त्र, यो पुरानो वास्तुशास्त्रमा कहीँ कतै सात घोडा राखेर पैसा वर्षिन्छ भनेर कहीँ बताइएको छैन। त्यसले गर्दा म त भन्छु यो सात घोडा अहिले आएको बिना लगामका छाडा सात घोडाहरू चाहिँ वास्तुशास्त्र विपरीत ल्याइएका हुन् भन्छु म त। त्यसले गर्दा यसको वास्तुशास्त्रसँग कुनै सम्बन्ध छैन। तर शास्त्रमा सूर्यनारायणसँग भएको सात घोडाको लगाम भएको सात घोडाको पनि चर्चा त छ, तर वास्तुशास्त्रमा अहिले भाइरल भएको जस्तो सात घोडाको चाहिँ कुनै सम्बन्ध छैन।
हजुर, भनेपछि यी कुराहरू चाहिँ कसरी नेपालमा प्रवेश गरिरहेका छन्, मानिसहरूले कसरी किन विश्वास गरिरहेका छन्? यहाँले भन्नुभयो यो सबै भ्रामक हो, यसमा कुनै सत्यता छैन भनिरहँदा अब मानिसहरूको घर घरमा जाँदा त हामीले देखिरहेको हुन्छ त्यही घोडालाई यहाँले भने जस्तै पूजा पनि गरिरहेको स्थिति छ, यो भ्रम कसरी फैलिरहेको छ?
यस्तो छ, मलाई कस्तो लाग्छ भने पछिल्लो समयमा अब आम मानिसले चाहिँ धर्म, संस्कृति, तन्त्र मन्त्रतिर अलिकति चाहिँ झुकाव रहिराखेको, आस्था रहिरहेको कारणले गर्दा सबै विकृतिहरू चाहिँ अहिले चाहिँ प्रायः धर्मतिर छिरेर चाहिँ यो विकृति भइरहेछ।
हजुर,
जस्तै अहिले त्यो साउनमा हरियो लगाउने चलन कति भाइरल भइरहेछ, यस्तै कुराहरू चाहिँ धर्मतिर छिरेर चाहिँ विकृति भइरहेछ। यो चाहिँ वास्तुशास्त्र अनुसार यो घोडा राखेमा यो घोडा मालामाल त हुन्छ, तर जसले बेच्छ ऊ चाहिँ मालामाल हुन्छ, तर राख्ने मान्छेहरू चाहिँ मलाई लाग्छ शास्त्रले भनेअनुसार यो मालामाल केही हुँदैन,
भनेको चाहिँ यो पश्चिमा क्षेत्रबाट भित्रिरहेको यहाँले अघिल्लो एपिसोडमा पनि भनिरहनु भएको थियो, नेपालको चाहिँ चीन सँगसँगै भारतको वास्तुसँग चाहिँ यो मिलाप खाँदैन, यसले यो चाहिँ फरक रहन्छ भनेर ती बाहिरबाट आएकै कुरा हो यिनीहरू सबै।
हुनसक्छ। छैन। वास्तुशास्त्रमा यो वास्तुशास्त्रमा लगाम बिनाका सात घोडा राखेर पैसा आउँछ कहीँ लेखिएको छैन।
पछिल्लो समय कस्तोसम्म देखिन्छ भने घर घरमा चाहिँ वास्तुशास्त्र हेर्ने मान्छेहरू आउने, हातमा दुईवटा रड बोकेर आउने गरिरहेको पनि हामीले देखिरहेका हुन्छौँ। अब यस्तो कुरा वास्तुशास्त्रमा साँच्चीकै छ?
वास्तुशास्त्र चाहिँ एकदमै पुरानो साइन्स हो, जुन सत्ययुगमा वास्तुशास्त्र थिएन, त्रेतायुगबाट वास्तुशास्त्र सुरु भएको हो। त्यति पुरानो श्री भगवान् श्री रामको पालादेखि सुरु भएको वास्तुशास्त्रमा अहिले मूलत 2500 भन्दा बढी ग्रन्थहरू छन्। तर ती कुनै पनि ग्रन्थहरूमा त्यो वास्तु चेक गर्ने, भूमिको ऊर्जा चेक गर्दा त्यो रडले L rod, Y rod, scanner यस्ता कुराहरू प्रयोग गर्नु हुँदैन भनेर भनेको छ।
हजुर
यो चाहिँ वास्तुशास्त्र विपरीत हो।
हजुर
र के भनेको छ भने शास्त्रले क्रिया सिद्धि सत्वे भवति महिताम नोपकरणै बढे भनेको छ। त्यो भनेको चाहिँ भूमिको ऊर्जाहरू चेक गर्दा कुनै पनि यन्त्र उपकरणहरू चेक गर्नु हुँदैन, शास्त्रीय हिसाबले चेक गर्नुपर्छ।
हजुर
र त्यति मात्र होइन कि यन्त्र ट्रिक्स लगाएर पनि आफ्नो फर्मुलाले पनि काम नगर्नु भनेको छ।
हजुर
त्यसले गर्दा यो डाउजिङले ऊर्जा चेक गर्ने भन्ने कुरा चाहिँ वास्तुशास्त्रसँग चाहिँ सम्बन्धित चिज चाहिँ होइन। यो
हजुर, अब यहाँले भन्नुभयो यो प्रवृत्ति चाहिँ गलत हो, तर सामाजिक सञ्जालमा पछिल्लो समय यो एकदमै फैलिरहेको स्थिति छ। अब यस्तो प्रवृत्ति रोक्नलाई चाहिँ के गर्नुपर्छ? जसले यसरी भ्रम फैलाइरहेको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
विदेशमा पहिला यो चाहिँ जमिन मुनि चाहिँ पानी पत्ता लगाउनलाई डाउजिङहरू प्रयोग गरेको पनि हामी हिस्ट्री देख्छौँ।
हजुर
त्यसो त त्यो सुरुवात हुने बित्तिकै एउटा क्याथोलिक चर्च विदेशमा चाहिँ त्यसलाई पूर्णतः बन्द गराएको थियो, त्यसलाई निषेध गरेको थियो।
हजुर
त्यस कारणले गर्दा हाम्रो शास्त्रमा कहीँ कतै कुनै ग्रन्थमा पनि यो डाउजिङले ऊर्जा चेक गर्नु, वास्तु गर्नु भनेर कहीँ नभनेको कारणले गर्दा यो चाहिँ शास्त्र विपरीत हो।
हजुर हजुर हजुर।
यदि वास्तुशास्त्रको नाम लिने हो भने डाउजिङ चाहिँ प्रयोग गर्न मिल्दैन, यो शास्त्रसँग जोडिँदैन। त्यसले गर्दा यदि यता कता हामीले त्यस्तो गरिरहेछौँ भने यसलाई सुधारौँ, यो चाहिँ हाम्रो शास्त्र अनुसार होइन, वास्तुशास्त्रसँग मेल खाँदैन, नगरौँ भन्न चाहिँ म भन्न चाहन्छु।
ठाउँहरू जग्गाहरू पाउन एकदमै अप्ठ्यारो भइरहेको स्थितिमा सानो सानो ठाउँहरूमा एरियाहरूमा पनि घर बनाइरहेको हामीले देख्न सकिन्छ। खासमा नयाँ घर बनाउँदा लम्बाइ कति राख्नुपर्छ, चौडाइ कति राख्नुपर्छ, त्यसबाट चाहिँ शुभ हुने र अशुभ हुने कुराहरू चाहिँ कसरी छुट्याउन सकिन्छ, कति चाहिँ उचित मानिन्छ यसमा चाहिँ?
पक्कै पनि हामीले घर बनाउँदाखेरि आफ्नै हिसाबले चाहिँ लम्बाइ चौडाइ निर्धारण गर्नु हुँदैन। वास्तुशास्त्रले तोकेको निश्चित एरिया अथवा निश्चित लम्बाइमै रहेर घर बनाउनुपर्छ, तब मात्र त्यो वास्तु मैत्री हुन्छ र त्यसले दिने पूर्ण फल हामीलाई दिन्छ। र मैले मेरो कपडा अथवा दौरा सुरुवाल सिलाउँदाखेरि मैले यो मेरो आफ्नो बडी स्ट्रक्चरको नापो लिएर मात्रै सिलाउँछु, अनि त्यो दौरा सुरुवाल चाहिँ मेरो लागि फिट हुन्छ।
हजुर।
भन्न खोजेको मतलब त्यो घर पनि त्यो घरधनीको नापो अनुसारको घर हुनुपर्छ भनेर वास्तुशास्त्रमा बताइएको छ। अब कुनै एउटा सिरकको खोल चाहिँ अलिकति ठुलो भयो भने त्यो खुकुलो हुन्छ, अब अटस मटस टाइट भयो भने छिर्दैन भने जस्तै घर पनि आफ्नो नापो अनुसार त्यो व्यक्ति घरधनीको नापो अनुसार घर बनाउनुपर्छ वास्तुशास्त्रमा। र त्यो नापो चाहिँ वास्तुशास्त्रमा उल्लेख गरिए अनुसार त्यो पहिला चाहिँ शास्त्रमा के भनेको छ भन्दा घरधनी घरमुलीको नापो अनुसार चाहिँ घर बनाउनु, यदि घरमुली अथवा घरधनी नभए चाहिँ ज्येष्ठ पत्नी भनेको छ शास्त्रमा चाहिँ, अथवा पत्नीको नापोबाट पनि बनाउन सकिन्छ। यदि त्यो पनि नभएमा ज्येष्ठ पुत्रको नापो लिएर घरको चाहिँ लम्बाइ चौडाइ निर्धारण गर्नु भनेर भनिएको छ। र अन्त्यमा यदि त्यो पनि सम्भव भएन भने
हजुर, वास्तुशास्त्र मिलाएर घर बनाउनु पर्यो भने फिट, मिटर र इन्चमा नापो लिएर बनाउने हो कि अथवा यसमा चाहिँ नाप्ने तरिका नै बेग्लै हुन्छ, फरक हुन्छ, के छ यो?
वास्तुशास्त्र अनुसार घर बनाउँदाखेरि यो अहिले आएको फिट इन्च मिटरले काम गर्दैन। अब यो नक्सा पास गरेर सरकारी कागजातहरूमा कार्यालयमा जाँदा त त्यही नाप चाहियो, त्यही मेजरमेन्ट चाहियो, तर हामीले वास्तु अनुसार नक्सा बनाउँदाखेरि त्यसमा यो फिट इन्च मिटरको काम हुँदैन, त्यसमा अब त्यसको आफ्नै युनिट छ। अब भन्ने हो भने हाम्रो हिमवतखण्ड यस्तो उत्कृष्ट भूमि हो, हाम्रो नापदेखि लिएर संस्कृतिदेखि लिएर सबै कुराहरू हाम्रै भूमिमा पहिल्यै थियो, तर हामीले बिस्तारै त्यसलाई त्यो लोप हुँदै गयो, आयातित संस्कृति भित्राउन थाल्यो अनि यो हाम्रो नापहरू पनि हराउँदै गयो। वास्तुशास्त्रले चाहिँ अब त्यसमा रेणु सबभन्दा ठुलो घरको एकाइ भनेको रेणु भन्छ, रेणु, बालाग्र, हस्त, अङ्गुल यी कुराहरूले चाहिँ नाप मेजरमेन्ट गरिन्छ। खास त्यसमा फिट इन्चको कुरा हुँदैन।
हजुर, अब यहाँले फिट इन्चको कुरा यसमा हुँदैन भनिरहनु भएको छ। भोलिको दिनमा त घर दर्ता गर्न नगरपालिकासम्म पनि पुग्नुपर्ने स्थिति आउँछ होला, त्योमा चाहिँ के गर्ने, त्यो बेला चाहिँ त्यसको समाधान चाहिँ के छ, यहाँको अनुभव के छ?
हो,
यहाँ आफै पनि इन्जिनियर पनि हुनुहुन्छ, सँगसँगै वास्तुशास्त्री पनि हुनुहुन्छ, त्यसको विकल्पमा चाहिँ के गर्ने?
यो चाहिँ कसरी गर्न सकिन्छ भन्दा पहिला वास्तुशास्त्रीले त्यो घरधनी अथवा घरको पत्नी अथवा ज्येष्ठ पुत्र अथवा कसको नापो लिएर चाहिँ सङ्कल्प गरेर बनाउने हो, त्यो पहिला नापो तयार गर्ने, त्यो नापो अनुसार आफ्नो युनिट बनाएर चाहिँ त्यो मेजरमेन्ट गरेर क्लाइन्टको रिक्वायरमेन्ट अनुसार प्लान फाइनल गर्ने।
हजुर
प्लान फाइनल गरिसकेपछि यो प्लान चाहिँ वास्तु अनुसार फाइनल भयो भनेपछि अब त्यसलाई चाहिँ अब के गर्नु पर्यो नगरपालिकामा अथवा
हजुर, अब भर्याङको कुराकानी गर्नुपर्दा चाहिँ कुन दिशामा राख्दा चाहिँ उपयुक्त हुन्छ, अनुपयुक्त कुन स्थानमा राखियो भने यसले चाहिँ परिवारमा सुख शान्ति तपाईँले भने जस्तो ती कुराहरू हामीले प्राप्त गर्न सकिँदैन, के छ यी कुराहरूमा चाहिँ?
यस्तो छ, भर्याङलाई शास्त्रमा सोपान भनिएको छ, चढाव भनिएको छ, अब लिस्नो पनि भनिन्छ, खिड्की सिँढी पनि भनिन्छ। शास्त्रमा चाहिँ के भनिएको छ भन्दा अहिले हुन त बजारमा चाहिँ भर्याङ यो दिशामा राख्ने, यो दिशामा नराख्ने यताउता कुराहरू मैले पनि देखिरहेको हुन्छु। तर शास्त्र आफैले के भन्छ भन्दा चतुर्दिशु चतुष्कोणे सोपान स्थान मिरितम भनेको छ। त्यो भनेको हाम्रो चार दिशा हुन्छन्, पूर्व, पश्चिम, उत्तर, दक्षिण, अनि फेरि विदिशा, ईशान दिशा, आग्नेय दिशा, नैऋत्य दिशा, वायव्य दिशा हुन्छ र दिशा र विदिशाको बिचमा पनि एउटा सहायक विदिशाहरू हुन्छ।
हजुर
र शास्त्र आफैले चारै दिशा चारै कोणमा चाहिँ भर्याङ राख्न मिल्छ भनेर बोलेको छ, लेखिएको छ। त्यसले गर्दा भर्याङ चाहिँ जुनसुकै दिशामा पनि राख्न मिल्छ, चाहे त्यो पूर्व होस् चाहे त्यो उत्तर होस्, सबै ठाउँमा चाहिँ भर्याङ राख्न मिल्छ। तर राख्न नमिल्ने ठाउँ भनेको चाहिँ ब्रह्मस्थान, घरको सेन्टर पोइन्ट र मर्मस्थान, यही दुईटा ठाउँ चाहिँ छलेर अन्त चाहिँ भर्याङ जुनसुकै दिशामा पनि राख्न सकिन्छ।
हजुर, आफ्नो घरको वास्तु त कसरी मिलाउने भन्ने विषयमा सुरुवातदेखि नै हामीले चर्चा गरिरहेका छौँ होइन।
हो
अब सँगसँगै अब छिमेकी घरको यदि वास्तु मिलेको छैन भने पनि त्यसले हाम्रो घरसम्म चाहिँ प्रभाव पार्छ या पार्दैन, त्यसबाट प्रभाव हुने नकारात्मक तत्त्वहरू हाम्रो घरसम्म पुग्छ या पुग्दैन भन्ने एउटा कौतूहलता, जिज्ञासा पनि हुनसक्छ, त्यसले फरक पार्छ कि पार्दैन, के छ?
हो, पक्कै पनि। जस्तै मेरो घरमा चाहिँ एकदमै राम्रो तरिकाले हामी बसिरहेछौँ र छिमेकीको घरमा चाहिँ झगडा पऱ्यो भने हामीलाई असर गर्यो नि, अब त्यसको झगडाको असर परिरहेको हुन्छ, अब त हामीलाई त्यो अलिक कानमा गुन्जामान भइरहेको हुन्छ, अप्ठ्यारो परिरहेको हुन्छ भने जस्तै वास्तुको हिसाबले पनि हाम्रो आफ्नो घरको भित्रको वास्तु मात्रै पर्फेक्ट मिलाएर त्यो घर वास्तुपूर्ण हुँदैन, छिमेकीको घरले पनि असर गरिरहेको हुन्छ।
हजुर हजुर
अब प्रायः चाहिँ घरको वास्तु पर्फेक्ट मिलाइसकेपछि पुरै मिल्यो भन्ने पनि यताकता चलन छ, तर त्यस्तो होइन, वरिपरिको वातावरणले पनि प्रभाव पार्छ। त्यसै कारणले गर्दा हाम्रो वास्तुशास्त्रमा आवासीय घर बनाउँदा चाहिँ वरिपरि छोडेर, जग्गा छोडेर बनाउनुपर्छ भनिएको थियो। किन भन्दा त्यही कारणले गर्दा छिमेकीको असर पनि हाम्रो घरमा नआओस् भनेर चाहिँ भनिएको थियो। अहिलेको इन्जिनियरिङ अथवा आर्किटेक्ट भाषामा भन्ने हो भने त्यो घरबाट त्यो बाटोसम्मको दूरी अथवा दायाँ बायाँको त्यो ग्याप छ नि, त्यो खाली जग्गालाई चाहिँ सेटब्याक भनिन्छ। यही सेटब्याक चाहिँ अब हाम्रो वैदिक इन्जिनियरिङमा के भनिन्छ भन्दा त्यसमा चाहिँ पिशाच विधि भनेर भनिन्छ।
हजुर
मतलब अब भूत प्रेत पिचास भनिन्छ नि, त्यो पिचास हिँड्ने बाटो भनिन्छ कि हावा एउटा वायु हिँड्ने बाटो चाहिन्छ, घरको वरिपरि चाहिँ जग्गा छोड्नुपर्छ भनेर वास्तुशास्त्रले भन्छ। अहिलेको भाषामा सेटब्याक भनौँ।
हजुर हजुर
त्यो किन राखियो भन्दा अब त्यही कारणले वरिपरिको असर चाहिँ घरमा नआओस् भनेर चाहिँ राखियो। तर अहिले समस्या के छ भने अब हामीले चाहिँ दायाँ बायाँ पनि टिपिकै घर बनाइरहेछौँ। अब त्यो घर बनाउनु भनेको त हामीले आफू खुसी गरेको कारणले, गल्ती गरेको कारणले गर्दा गलत फल त हामीले प्राप्त गर्नै पर्यो होइन।
हजुर हजुर
अब त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न जरुरी छ। अलिकति धेरै छोड्न नसके तापनि थोरै भने पनि छोड्नु पर्यो। जस्तै हाम्रो के चलन छ भने मेरो 21 हातको घडेरी छ भने एकतिर च्यापेर बनायो भने त एकतिर अलिकति तरकारी सरकारी लाउने अलिक खुल्ला जग्गा हुन्छ नि भन्ने चलन छ। तर अन्ततोगत्वा ऊर्जाको हिसाबले त्यो गलत हो। बरु हामीले दुवैतिर अलिकति छोडेर बनाइयो भने त्यो ऊर्जाको हिसाबले धेरै फाइदा हामीले लिन सकिन्छ। त्यसरी चाहिँ बनाउनुपर्छ। त्यस कारणले गर्दा अब एउटा इक्जाम्पल भनौँ, यदि मेरो घर दक्षिणतिर फर्किएको घर छ भने चाहिँ मेरो घरको ईशान दिशामा मन्दिर छ, ओम नमः शिवाय भनेर मैले ईशान दिशामा पूजा गर्छु भनेपछि मेरो घरको पूर्व दिशामा अर्को पूर्वपट्टि चाहिँ अर्को छिमेकीको घर छ, तर टाँसिएको अवस्थामा छ भने छिमेकीको चाहिँ वायव्य दिशामा टोयलेट छ भने उसको लागि त ठिक हो, तर मेरो मन्दिरसँग चाहिँ त्यो टोयलेट जोडियो। हामीले यता कता भन्छौँ नि किचन र टोयलेट एकै ठाउँमा हुनु हुँदैन घरमा भनिन्छ नि, यहाँ त के भयो छिमेकीको टोयलेट र मेरो चाहिँ मन्दिर जोडियो भनेपछि त मैले ओम नमः शिवाय भनेर भगवान्सँग आराधना गर्ने ठाउँमा त टोयलेटको ऊर्जा आइरहेछ भनेपछि त पक्कै पनि मेरो त घरै मन्दिर दूषित भयो, मन्दिर दूषित भइसकेपछि त घरै दूषित भयो। त्यसले गर्दा हामीले चाहिँ यो वास्तुशास्त्रको हिसाबले चाहिँ पिचास विधि छोडेर चाहिँ यसरी घर बनाउनुपर्छ। छिमेकीको घरमा चाहिँ को असरले पनि हामीलाई चाहिँ असर हुन्छ। अब प्र्याक्टिकल्ली अहिले गाह्रो छ, 2 आना 3 आनाको घडेरी छ। अब सम्भव भएसम्म चाहिँ रोग लाग्नुभन्दा रोगै लाग्न नदिनु बेस्ट हो। त्यस कारणले गर्दा हामीले छोडेर बनाउँ नयाँ घरमा। यदि बनाइसकिएको छ र छिमेकीको टोयलेट हाम्रो मन्दिर ईशानमा एट्याच छ भने
हजुर, अब यहाँले जसरी भन्नुभयो उत्तर पश्चिम दिशामा चाहिँ धारो इनार कुवाहरू हामीले बनाउनु हुँदैन भनिरहँदा अब हामीले चाहिँ धारो राख्दा चाहिँ यसको शुभ दिन हेर्नुपर्छ या पर्दैन, विशेष दिन केही ख्याल गर्नुपर्छ कि पर्दैन, अथवा हामीलाई मन लागेको दिनमा चाहिँ हामीले चाहिँ धारोलाई चाहिँ राख्न सक्ने स्थिति रहन्छ, के छ?
घरको शिलान्यास गर्दा जसरी मुहुर्त हेरिएको थियो, जसरी त्यो नागहरू हेरेर छलेर गरिएको थियो, हाम्रो जलको पनि शिलान्यास गर्दाखेरि जलको त्यो जहाँ बोरिङ गर्ने हो त्यो गाड्दाखेरि चाहिँ नागको पोजिसन कस्तो छ, कहाँ छ, टाउकोमा पर्यो कि अथवा ज्यानमा पर्यो कि, यो कुराहरू एकदमै ख्याल गरेर गर्नु जरुरी छ। र यति मात्र होइन कि हामीले त्यो कम्युनिटी वाटरहरू त जोड्दाखेरि हाम्रो घरमा चाहिँ पाइपलाइन छिराउँदाखेरि अब हामीले धारो राख्छौँ, त्यो धारो राख्ने बेलामा पनि त्यहाँनिर चाहिँ नागको शिर पऱ्यो कि परेन भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्नेछ। आवासीय घरको निर्माण गर्दा र जलको कुराहरू गर्दाखेरि चाहिँ त्यो नागको पोजिसनहरू चाहिँ फरक फरक हुन्छ।
भारतको वास्तु र नेपालको वास्तु उस्तै हुँदैन भनेर हामीले यसअघिका श्रृङ्खलाहरूमा पनि निरन्तर रूपमा छलफल गर्दै आइरहेका छौँ। हाम्रो गाउँघरमा गामबेसी भन्ने चलन पनि हुन्छ, विशेष गरी गाउँको वास्तु बेसीसँग मिल्छ त?
पक्कै पनि हामीले विगतका श्रृङ्खलाहरूमा अब हाम्रो हिमवतखण्ड भूमिको वास्तु फरक छ भनेर विभिन्न कुराहरू गर्दै आइरहेका थियौँ र फेरि अहिले तपाईँले गर्नुभयो यहीँ पनि के गाउँको वास्तु बेसीको र बेसीको गाउँसँग मिल्छ त भन्ने कुरा आयो। हाम्रो वास्तुशास्त्र ग्रन्थमा 16 प्रकारका भूमिहरूको बारेमा व्याख्या गरिएको छ। पहिला यदि हामीले कुनै ठाउँमा घर बनाउँदैछौँ भने कस्तो भूमि हो त्यो भूमि फाइन्ड आउट गरेर अनि बल्ल त्यो माथि घर बनाउने हो। अब देशअनुसार त फरक भएको कुरा त हामीले थाहा नै पाइसक्यौँ र गाउँ ठाउँ अनुसार पनि फरक कुनै ठाउँमा फरक हुन्छ र कुनै ठाउँमा एउटै पनि रहन सक्छ। वास्तु चाहिँ विशेष गरी देश काल परिस्थिति अनुसार फरक हुन्छ। अब देश भन्ने बित्तिकै भूगोलको कुरा आयो, परिस्थिति भनेको चाहिँ अब त्यो समय सापेक्ष, जस्तो कुनै पनि किताबहरू फर्स्ट एडिसन सेकेन्ड एडिसन भने जस्तै समय सापेक्ष परिवर्तन केही फरक हुन्छ। र अर्को परिस्थिति भनेको चाहिँ त्यो निर्माण सामग्रीहरू कस्तो किसिमले कुन मेटेरियलबाट घर बनेको छ त्यो आधारमा पनि फरक हुन्छ। अब गामा र बेसीको कुरा गरौँ, यो अलिकति गहन विषय हो, म यसलाई प्रस्ट्याउने प्रयास गर्छु। जस्तै हाम्रो रक अथवा पहाड कसरी बनेको छ भन्ने कुरा हुन्छ। जस्तै प्यारेन्ट सोइल भनिन्छ, आमा भूमि। जस्तै प्यारेन्ट सोइलबाट विभिन्न वेदरहरूको कारणले गर्दा कहिले चर्को घाम लाग्ने, कहिले पानी पर्ने, कहिले इरोजन हुने, हरेक कुराबाट चाहिँ त्यो चाहिँ ट्रान्सपोर्टेसन भएर त्यो आमा सोइलबाट टुक्रिएर चाहिँ त्यो डिपोजिसन हुन्छ र डिपोजिसन भइसकेपछि फेरि अप हिल हुन्छ, अर्को हिल बन्छ र त्यसरी नै यो निरन्तर बगिरहन्छ। अब यदि त्यो प्यारेन्ट्स रकबाट टुक्रिएर आएको सोइल चाहिँ यदि त्यो प्यारेन्ट्ससँगै मिल्दोजुल्दो छ अथवा यो फिजिकल डिसइन्टिग्रेसनबाट बनेको सोइल छ बेसीमा भने चाहिँ त्यो चाहिँ हुबहु गामाको वास्तु र बेसीको वास्तु मिल्न जान्छ। तर केमिकल हिसाबले बनेको छ, केमिकल कम्पोजिसनबाट बनेको छ भने अब त्यसमा चाहिँ विभिन्न एसिडिक मिनरल्सहरू घुलेर आएको सोइल हुन्छ अनि त्यो चाहिँ गामाको वास्तुभन्दा बेसीको त्यो सोइल माटोको अवस्था चाहिँ फरक हुन्छ। यस्तो अवस्थामा चाहिँ गामाको भूमि र बेसीको भूमिको त्यो जो माटोको गुण फरक हुने भएको कारणले गर्दा यहाँनिर चाहिँ गामा र बेसीको वास्तु फरक हुन्छ।
नेपालमा पहिला राणा शासन थियो, यो कालमा पनि धेरै संरचनाहरू बनेको देख्न सकिन्छ होइन।
हजुर हजुर,
राणा शासनमा वास्तुलाई कतिको महत्त्व दिएको यहाँले देख्नुहुन्छ? प्राचीन कालमा बनेका भवनहरू हेर्दाखेरि हामीले अहिले पनि कति सुन्दर जस्तो देख्छौँ होइन, अहिले बनेका पुरै फरक किसिमका छन्।
हो, एकदम एकदम हो हो। नेपालमा मल्लकालीन पालासम्म चाहिँ वास्तुको एकदमै राम्रो तरिकाले फलो हुन्थ्यो। हरेक कुरामा बाटोघाटो मठ मन्दिर सबै कुरामा हुन्थ्यो एकदम के पूर्ण रूपमा। हामीले त्यो पुराना सम्पदाहरूबाट पनि देख्न सक्छौँ। र त्यसपछि चाहिँ जब राणाकाल आइसकेपछि राणाहरू विदेश विदेशहरू जाँदाखेरि चाहिँ अलिकति त्यताको संस्कारहरू पनि भित्रियो कि भन्ने खालको चाहिँ देखिन्छ जुन पुरानो कुराहरू हेर्दाखेरि। र राणा शासनमा पनि के छ भन्दा त्यतिखेरको राणाहरूले चाहिँ स्वयं यो सिंहदरबार बनाउँदाखेरि चाहिँ वास्तु पढ्न पठाएर कुनै मान्छेलाई चाहिँ वास्तु पढ्न पठाएर, जस्तै इन्डियामा वास्तु पढ्न पठाएर वास्तुविद इन्जिनियर बनाएर लिएर आएर चाहिँ त्यहाँ बनाइएको चाहिँ इतिहास छ। र उहाँको मैले नाम बिर्सेँ, त्यो इन्डियाको एउटा कलेजमा इन्जिनियरिङ कलेजमा चाहिँ स्थापत्य विज्ञान पढ्न राणाहरूले पठाएर अनि उहाँहरू आइसकेपछि ल तिमीले चाहिँ दरबार बनाऊ भनेर चाहिँ डिजाइन गर्न दिएको छ। र त्यो गरिसकेपछि उहाँ वास्तुको शास्त्रीय इन्जिनियरको सम्मानमा चाहिँ ती राणाहरूले चाहिँ हुलाक टिकटमा रु 10 को हुलाक टिकटमा चाहिँ पछाडि सिंहदरबार र अगाडि चाहिँ उहाँको त्यो वास्तुशास्त्रीको फोटो राखेर चाहिँ सम्मान गरेको देखिन्छ। त्यसले गर्दा यो इतिहास हेर्दा चाहिँ राणाकालमा पनि वास्तुको फलो हुन्छ भनेर हामी भन्न सक्छौँ।
हरेक घर वैदिक वास्तुमय बनाउने अभियान,
बनाउने अभियान। ऋषि मुनि महर्षि राजर्षिले दिनुभएको पुण्य ज्ञान, दिनुभएको पुण्य ज्ञान। तपोभूमि साधना भूमि देवभूमि ज्ञान भूमि,
वास्तुशास्त्रको महान नगरी राजभूमि, सुख शान्ति समृद्धि ईश्वरीय तथास्तु।
ईश्वरीय तथास्तु। वैदिक शास्त्रमा आधारित हिमवतखण्ड वास्तु, हिमवतखण्ड वास्तु, हिमवतखण्ड वास्तु।